नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। नेपाल टेलिभिजन इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामी समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयवस्तु प्रस्तुत गर्ने गर्छौं। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले कोशी प्रदेशमा बढ्दै गइरहेको बेरोजु, यहाँको सहकारी क्षेत्रमा देखिएका समस्या लगायतका विषयवस्तुहरू समेट्ने प्रयास गरेका छौं। कार्यक्रमको सुरुवात गरौं कोशी प्रदेश सरकार तथा मातहतका निकायमा देखिएको बेरुजुसँग सम्बन्धित प्रसङ्गबाट।
कोशी प्रदेश सभा सार्वजनिक लेखा समितिले प्रदेश सरकारको बढ्दो बेरुजुबारे छलफल सुरु गरेको छ। महालेखा परीक्षकको छैटौं प्रतिवेदनमाथि लेखा समितिले प्रारम्भिक छलफल सुरु गरेको हो। लेखा समितिले बेरुजुको सन्दर्भमा फर्च्यौट हुनुपर्ने, नियमित हुनुपर्ने विषय र विवरण सहितको स्पष्ट धारणा कागजात र राय सहित मन्त्रालय र निकायहरूलाई 15 दिनभित्र सार्वजनिक लेखा समितिमा जवाफ पेश गर्न निर्देशन समेत दिएको छ।
महालेखा परीक्षकबाट प्राप्त छैटौं वार्षिक प्रतिवेदनमाथि सार्वजनिक लेखा समितिको विधिवत छलफल सुरुवात भएको छ। सबै लेखा मान्य सदस्यहरू, सबै लेखा उत्तरदायी अधिकारीलाई महालेखा परीक्षकको उक्त प्रतिवेदनको बेरुजु सम्बन्धी बेहोरा विदितै छ। आफ्नो मन्त्रालय निकायसँग सम्बन्धित बेरुजु सम्बन्धमा फर्चोट हुनुपर्ने, नियमित हुनुपर्ने विषय र विवरणका सम्बन्धमा स्पष्ट धारणा, कागजात र राय प्रतिक्रिया सहित मन्त्रालय निकायगत दफावार छलफलका लागि 15 दिनभित्र सार्वजनिक लेखा समितिको सचिवालयमा जवाफ पेश गर्न निर्देशन दिइन्छ।
सार्वजनिक लेखा समितिका सदस्य तथा सांसद किशोर चन्द्र दुलालले बेरुजु घटाउने भनेर छलफल र बहस भइरहँदा झनै बढ्नु चिन्ताको विषय भएको बताउनुभयो। सकेसम्म बेरुजु कम गर्ने कुरा गरिरहेको भए पनि हरेक वर्ष वृद्धि भइरहेको बताउँदै उहाँले यो चिन्ताको विषय भएकाले सरोकारवाला सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
महालेखा परीक्षकको कार्यालयबाट छैटौँ प्रतिवेदन प्राप्त भइसकेको छ। हरेक वर्षको बेरुजु त्यहाँ चाहिँ बेरुजुको प्रतिशत उस्तै जस्तै देखिएको छ। अहिलेसम्म छैटौँ प्रतिवेदन आउँदासम्म पनि प्रतिशतमा न्यूनता आउन सकेको अवस्था देखिएको छैन। त्यसो भएको हुनाले यो विषयमा मन्त्रालय तथा निकायगत कार्यालयहरू चाहिँ, मातहतका कार्यालयहरू चाहिँ गम्भीर हुनुपर्ने अवस्था देखिन्छ। हामी हरेक वर्ष काम गर्दै जान्छौँ, तर बेरुजुको चाङ चाहिँ थपिँदै जान्छ भने त्यो राम्रो अवस्था देखिन्न। त्यसो भएको कारणले गर्दाखेरि त्यस विषयमा सबैको गम्भीरतम रूपले बैठकले ध्यानाकर्षण समेत गरेको छ।
आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले प्रदेशमा देखिएको बेरुजु न्यूनीकरण तथा फर्च्यौट गर्न पहल भइरहेको बताउनुभयो। बेरुजु घटाउन मन्त्रालय र प्रदेश सरकार तदारुकताका साथ लागि परेको उहाँको भनाइ छ।
लेखा उत्तरदायित्व अनुसार उहाँहरूले काम गर्नु पर्यो र चाँडै यसको हामीलाई उत्तर चाहियो भनेर हामीले यहाँबाट निर्णय गरेर पत्राचार गरेका छौँ। उहाँहरूको अहिले सङ्कलन हुँदैछ भन्ने छ, सबै विवरण आइसकेको छैन। त्यसमध्ये जुन जुन हिसाब मिलान गरेर निर्णय गर्दा सकिने हो त्यो उहाँहरूले चाँडो गर्नुपर्छ। जुन जुन असुल नै गर्नुपर्ने त्यसलाई पत्राचार गरेका छौँ भन्नुभएको छ र त्यो असुल पनि हुँदैछ भन्ने जानकारी गराउनु भएको छ। र यो बाहेक चाहिँ बेरुजुको नीतिगत हिसाबले र मिलाउन बाँकी रहेका बेरुजुहरूको सन्दर्भमा उहाँहरूले चाहिँ उत्तरदायित्वका हिसाबले नै काम चाहिँ गर्दै हुनुहुन्छ। तर यो गति हामीले 15 दिन भने जस्तो हिसाबले नै निर्णय भएर हामीले पठाएको भए पनि त्यही हिसाबले सबै मिलान भएर अथवा त्यसको उत्तर आउने अवस्थामा पुगेको छैन र अर्थ मन्त्रालयले यसलाई चाँडो गर्नका निम्ति हामी तालिका गर्छौँ, गर्दैछौँ।
कोशी प्रदेश सरकार स्थापना भए यता आर्थिक वर्ष 2079-80 सम्म सरकार अन्तर्गतका मन्त्रालय र मातहतका निकायको बेरुजु रकम 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको छ। जसमध्ये असुल गर्नुपर्ने बेरुजु रकम 14 करोड 71 लाख 40 हजार, नियमित गर्नुपर्ने 1 अर्ब 9 करोड 40 लाख 47 हजार र पेस्की बेरुजु 7 करोड 64 लाख 23 हजार रहेको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शङ्कर नेपालले बताउनुभयो।
बेरुजु चाहिँ तीन खालको देखाएको छ। एउटा असुल गर्नुपर्ने बेरुजु, अर्को नियमित गर्नुपर्ने र अर्को पेस्की बेरुजु। अब असुल गर्नुपर्ने बेरुजु भन्ने बित्तिकै के बुझियो भनेदेखि त्यो चाहिँ नियमअनुसार काम भएन, हैन? त्यसैले गर्दाखेरि जहाँ जहाँ चाहिँ ती रकमहरू भुक्तानी भएको छन् उनीहरूबाट फिर्ता लिनु पर्यो भन्ने। अर्को चाहिँ नियमित गर्नुपर्ने भनेको अब काम चाहिँ भएको छ तर अलिकति कानुन अनुसार चाहिँ नियम पुर्याएर भएन भन्ने कुरा हो। अनि त्यस पछाडि गएर अर्को पेस्की बेरुजु भन्ने चाहिँ कस्तो भयो भने जस्तो मोबिलाइजेसन पेस्कीहरू दिया हुन्छ हैन, विभिन्न आयोजनाहरूमा ती पेस्कीहरू गयो, आयोजनाको म्याद थपियो र आयोजनाको म्याद थपिए पछाडि चाहिँ उनीहरूले जुन ब्याङ्क ग्यारेन्टीहरू राखेको हुन्छ, पर्फर्मेन्स बोन्डहरू राखेको हुन्छ, हो त्यसको म्याद चाहिँ थपिएन। नथपिएपछि त्यो चाहिँ पेस्की चाहिँ बेरुजुको रूपमा देखियो। त्यो म्याद थपेको भए सम्भवतः के हुन्थ्यो भने त्यो पेस्की बेरुजुको रूपमा देखिँदैन थियो। त यसरी हेर्दाखेरि के भने यो तीन खालको बेरुजु देखिएको छ। र अब टोटल बेरुजुमा हाम्रो चाहिँ 1 अर्ब 31 करोड 76 लाख 10 हजार भयो अहिलेसम्मको, भनेको प्रदेश चाहिँ स्थापना भएदेखि अहिलेसम्मको चाहिँ बेरुजु त्यति भयो यो 6-7 वर्षमा। र यसमा चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु चाहिँ 11.17% छ। भनेको यो पनि ठुलै हो। असुल उपर गर्नुपर्ने पैसामा बेरुजु 11% हुनु भनेको अलिक ठुलै रकम हो। र नियमित गर्नुपर्ने 83.83% छ भनौँ न, होइन? र पेस्की बेरुजु चाहिँ 5.8% छ। त्यसले यसरी हेर्दाखेरि के देखिन्छ भने हामीलाई नियमित गर्नुपर्नेमा चाहिँ बेरुजुहरू जुन छ त्यसको नियमित गराउने कामहरू चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ। असुल उपर गर्नुपर्ने असुल उपर गर्नै पर्छ र पेस्की बेरुजुमा चाहिँ त्यो पेस्कीको चाहिँ भनौँ न अब कानुनी प्रक्रियाहरू मिलाउनु पर्ने अथवा त्यसबाट चाहिँ फिर्ता गर्नुपर्ने फिर्ता गर्ने भन्ने हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ।
प्रदेश सरकारका मन्त्रालय र मातहतका निकायमध्ये सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयको 61.30% बेरुजु देखिएको छ। योजना र नीतिगत व्यवस्था स्पष्ट नहुँदा बेरुजु रकम बढेको मन्त्रालयका सचिव अशोक कुमार शाहको भनाइ छ।
सुरुमा चाहिँ हामीले प्रदेश स्थापना भइसके पछाडि तत्कालै कुनै जस्तै प्लानिङका टुल्सहरू नहुनु, हामीसँग वस्तुस्थिति विवरणहरू नहुनु, हामीले के काम गर्ने, कुन आयोजनाहरू हाम्रा कार्यक्षेत्रभित्र पर्छन् त्यो स्पष्ट नभइसकेको अवस्थामा हामीले सङ्घबाट प्राप्त जे आयोजनाहरू थियो त्यसै आयोजनाहरूलाई हामीले कार्यान्वयनमा प्लानिङमा ल्यायौँ। भनेपछि हाम्रो त्रुटि कहाँनिर भयो भन्दाखेरि प्लानिङ गर्दा नै त्रुटि भयो। हाम्रो प्लानिङको मेकानिजमहरू फिक्स थिएन, हामीसँग प्लानिङका टुल्सहरू हामीले बनाइसकेका थिएनौँ। जस्तै मानिलिउँ सडक हो भने सडकको कार्यक्षेत्रमा पर्ने कुन कुन सडक हाम्रा हुन्, त्यसको लागि सडकका के अरे गुरु योजनाहरू, यातायात गुरु योजनाहरू हामीसँग थिएन। त्यस्तै अरू विषयमा पनि त्यस्तै भएको हो।
भौतिक पूर्वाधार विकास मन्त्रालय तथा मन्त्रालय मातहतका निकायको बेरुजु रकम 75 करोड 33 लाख 91 हजार छ। यसमध्ये असुल गर्नुपर्ने बेरुजु रकम 9 करोड 56 लाख, नियमित गर्नुपर्ने बेरुजु रकम 59 करोड 74 लाख 48 हजार र पेस्की बेरुजु रकम 60 करोड 34 लाख 3 हजार रहेको छ।
दर्शकवृन्द, पछिल्लो समय देशैभरिका विभिन्न सहकारीहरूमा आर्थिक समस्याहरू देखा पर्न थालेका छन्। कोशी प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले प्रदेशको अधिकार क्षेत्रभित्र रहेका सहकारीको अवस्थाका बारेमा अनुसन्धान सुरु गरेको छ। यसै विषयमा तयार पारिएको यो सामग्री हेरौँ।
सुनसरीको इटहरीमा केन्द्रीय कार्यालय रहेको अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरिएको छ। कोशी प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालयले सो सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गरेको हो। सहकारीले विराटचोक, विराटनगर र दमकका 13,000 भन्दा बढी सर्वसाधारणको 61 करोड बढी बचत अपचलन गरेको कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले जनाएको छ। अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष फणिन्द्र मगर अहिले पनि पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले अम्बे कोशी सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको जानकारी दिँदै अन्य समस्यामा रहेका सहकारीहरूको विषयमा पनि अध्ययन भइरहेको बताउनुभयो।
अहिले सहकारी क्षेत्रमा भएको जुनसुकै समस्याहरू छ त्यसलाई समाधान गर्ने गरी मन्त्रालयले केही पहल कदमी लिएको अवस्था छ र अहिले यो मन्त्रालयकै इनिसिएसनमा कानुनले दिएको प्रावधानलाई टेकेर हामीले समस्याग्रस्त चाहिँ सहकारीहरूलाई व्यवस्थापन गर्ने गरी एउटा व्यवस्थापन समिति हामीले गठन, क्याबिनेटले गठन गरिसकेको अवस्था छ र यो मलाई लाग्छ अब यसले फङ्सन तत्कालै गर्ने अवस्था छ र त्यसलाई हामीले समस्याग्रस्त सहकारीहरू कुन हो भनेर विगतदेखिको हामीले त्यसलाई अनुगमन गरेर त्यसमा भएका ऐनमा भएका प्रावधान अनुसार उहाँले काम गर्नुभयो कि नभएको भन्ने कुराको नजिकबाट मसिनो गरी अनुसन्धान गरेर केही सहकारीहरू चाहिँ समस्याग्रस्त छ भनेर पहिचान भइसकेको अवस्था छ र रजिस्ट्रार कार्यालयबाट मन्त्रालयमा चाहिँ एउटा अहिले तत्कालको लागि एउटा सहकारी अम्बे बचत तथा ऋण सहकारी संस्था सुनसरीकोलाई चाहिँ कम्तीमा पनि यसले चाहिँ यो चाहिँ समस्याग्रस्तको रूपमा चाहिँ पहिचान भइसकेको अवस्थाले गर्दाखेरि रजिस्ट्रार कार्यालयले हाम्रो मन्त्रालयलाई चाहिँ त्यो विषयमा जानकारी गराएको छ र प्रदेश सहकारी ऐन 2076 ले को दफा 84 को उपदफा 2 ले दिएको अधिकारलाई प्रयोग गरेर मन्त्रालयले मन्त्रीस्तर निर्णयबाट चाहिँ अम्बे बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ समस्याग्रस्त सहकारीको रूपमा चाहिँ पहिचान गरेर घोषणा गरिसकेको अवस्था छ र अब घोषणा भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने काममा चाहिँ व्यवस्थापन समितिले यो काम अगाडि बढाउनेछ।
मन्त्रालयको अनुगमनबाट समस्याग्रस्त देखिएका सहकारीको पहिचान गरी समस्याग्रस्त घोषणा गरिएको सचिव पाण्डेले जानकारी दिनुभयो। प्रदेश सहकारी ऐन 2076 को दफा 84 को उपदफा 2 अनुसार सङ्कटग्रस्त घोषणा गरिएको सहकारीको चल तथा अचल सबै सम्पत्ति नियन्त्रणमा लिएर बचतकर्ताको बचत फिर्ताको प्रक्रिया अगाडि बढाउने उहाँले बताउनुभयो।
हामीले त्यसको चलअचल सम्पत्तिहरू, त्यस बचतकर्ताको चाहिँ अवस्था, ऋण दिएका अवस्थाहरू किन त्यो यो चाहिँ समस्याग्रस्त भयो र हामीले त्यहाँ बचतकर्ता भएका त्यहाँको सहकारीको भएका सम्पत्तिहरू को पनि हामीले छुट्टै एउटा ब्याङ्क खाता गरेर अब हामी त्यसलाई नियन्त्रणमा लिन्छौँ र बचतकर्ताको मुख्य यसको उद्देश्य भने बचतकर्ताले बचत गरेका रकमहरू फिर्ता गर्ने कुराहरू चाहिँ यसको मुख्य उद्देश्य हुन्छ। त्यही अनुसार हामीले यी नियम विधि प्रक्रियामा रहेर हाम्रो नियमावलीहरू भनेको कुराहरू ल्याएर व्यवस्थापन समितिले त्यसरी यसलाई एउटा व्यवस्थापन गर्ने र कम्तीमा पनि बचतकर्ताको बचत चाहिँ फिर्ता गराउने कुराहरूमा अझ बढी अग्रसर भएर लाग्ने काम।
मन्त्रालयले सङ्कट उन्मुख थप अन्य 5वटा सहकारीहरूको पनि अध्ययन गरिरहेको जनाएको छ। ती 5वटा सहकारीहरूको करिब 3 अर्ब रुपैयाँ सङ्कटमा देखिएको छ। प्रदेश सरकारले गत पुस 18 गते वरिष्ठ अधिवक्ता भरतबहादुर थापाको नेतृत्वमा सङ्कटग्रस्त सहकारीको व्यवस्थापन समिति गठन गरेको थियो। सो समिति गठन भएको 5 दिनपछि अम्बे सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको हो। कुनै सहकारी संस्था वा सङ्घलाई समस्याग्रस्त संस्था वा सङ्घको रूपमा घोषणा गरिएकोमा त्यस्तो संस्था वा सङ्घको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न व्यवस्थापन समिति गठन गरिएको हो।
दर्शकवृन्द, प्रदेश सरकारले माघको 11, 12 र 13 गते आयोजना गर्ने भनिएको लगानी सम्मेलन अब आगामी वैशाखमा मात्रै हुने भएको छ। समय अभावका कारण सारिएको लगानी सम्मेलनबारे तयार पारिएको यो सामग्री अबको पालोमा।
कोशी प्रदेश सरकारले माघ 11, 12 र 13 गते गर्ने भनेको प्रदेशको लगानी सम्मेलन आगामी वैशाखमा मात्रै हुने भएको छ।
बिहिबार बसेको कोशी प्रदेश मन्त्री परिषदको बैठकले लगानी सम्मेलन आगामी वैशाख 18 र 19 गते गर्ने गरी निर्णय गरेको हो। सम्मेलनमा प्रस्तुत गरिने परियोजनाहरूको सोकेसिङ, कानुनको संशोधन र खरिद प्रक्रिया मार्फत काम गर्नका लागि समय अभाव भएकाले लगानी सम्मेलन सार्ने निर्णय गरिएको प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। कतिपय कानुन र नीति संशोधनका लागि केन्द्रीय सरकारको समेत सहयोग चाहिने भएकाले सम्मेलन सार्नु परेको उहाँले बताउनुभयो।
चासोको विषय रहेको कोशी प्रदेश लगानी सम्मेलन चाहिँ खास गरी केही विषयमा इभेन्ट म्यानेजमेन्ट, सोकेसिङ र नीति र कानुन पनि प्रदेश कानुन, प्रदेश नीति र सङ्घीय कानुन समेतको काममा केही अझै तयारी नपुगेको, सोकेसिङको काम भइरहेको, तर त्यसले यो माघ 11-12 गते नै त्यो तयारी पुरा हुन नसक्ने। तेस्रो चाहिँ महत्त्वपूर्ण अर्को कारण भनेको चाहिँ हामीले खर्च गर्ने तरिका चाहिँ टोटल्ली 100% सार्वजनिक खरिद प्रक्रियाबाटै गर्नुपर्ने, गर्दा राम्रो हुने भएको हुना त्यसका लागि कम्तीमा 90 दिनको समय चाहिने सार्वजनिक खरिद प्रक्रियालाई पूर्णता दिनको निम्ति। र केन्द्रीय तहमा पनि हामीले केही ऐनहरूको संशोधन, नीतिगत संशोधनमा केही लबिङ गरेका छौँ, कुराकानी गरेका छौँ र त्यहाँ पनि उहाँहरूले सकारात्मक खालको आश्वासन दिनुभएको छ, हामी त्यसलाई सहयोग गर्छौँ भनेको हुनाले केन्द्रीय तहलाई पनि केही समय चाहिने। केन्द्रीय जस्तो लगानी बोर्ड, केन्द्रको प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, पर्यटन मन्त्रालयसँग चाहिँ के भने समन्वय हामीले गरेर सहजीकरण गर्दा ती केन्द्रीय तहका मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, लगानी बोर्ड सबैलाई थप केही समय लाग्न सक्छ, अलिकति समय चाहिँ हामीले चाहिन्छ भन्ने उहाँहरूबाट पनि त्यो कुरा आइसकेपछि र चाहिँ यसको लागि पनि सहजीकरण गर्नुपर्ने हुँदा र खास गरी सार्वजनिक खरिद प्रक्रियालाई पूर्णता दिन 90 दिनको समय चाहिने र अब हामी टोटल सार्वजनिक खरिद प्रक्रिया चाहिँ लगानी प्राधिकरण माध्यम मार्फतबाट गर्नुपर्ने। पहिला हामीले चाहिँ यो निर्देशक समिति या चाहिँ यसको सचिवालयबाट खर्च प्रक्रिया अगाडि बढाउने कि भन्ने कुरा थियो, तर फेरि छलफल परामर्श गर्दाखेरि अझ बढी पारदर्शी, अझ बढी व्यवस्थित हुनको लागि सार्वजनिक खरिद प्रक्रियालाई 100% अँगाल्ने सरकारको निर्णय भएको हुनाले त्यो समय सीमालाई ख्याल गरिकन 90 दिनमा अलिकति केही 8-10 दिनहरू फेरि थप चाहिन सक्छ, भोलि फेरि 10 दिनका लागि सार्न नपरोस् र कुनै पनि हालतमा अर्को पटक चाहिँ सार्न नपरोस् भन्ने हिसाब समेत समयको तालिकालाई विश्लेषण गर्दा आगामी 82 साल वैशाख 18 र 19 गते चाहिँ पहिला 3 दिन भनिएको थियो, जाडोको समय भएको हुनाले अलिक छोटो समय दिन हुने हुनाले, अब गर्मीको समय र लामो दिन हुने हुनाले 2 दिनमा सकिन्छ भन्ने हिसाबले 18 र 19 गते 2 दिनमा सम्पन्न गर्ने गरी यो मिति पनि निर्धारण, लगानी सम्मेलनको मिति निर्धारण गर्ने गरी मन्त्री परिषद बैठक निर्णय गरेको छ।
स्रोत साधनको राम्रो परिचालन, रोजगारीमा वृद्धि र प्रदेशको समग्र आर्थिक विकास गर्ने उद्देश्यले प्रदेश सरकारले पहिलो पटक लगानी सम्मेलनको आयोजना गर्न लागेको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत लगानी सम्मेलन गर्ने गरी तयारी गरेर सरकारले काम गरिरहेको छ। लगानी सम्मेलनका लागि विभिन्न समितिहरू र सचिवालय समेत गठन भइसकेको छ। अबको समय पर्याप्त भएको र तयारीको चरण पनि केही हदसम्म पूरा भइसकेकाले लगानी सम्मेलन भव्य रूपमा सम्पन्न हुने मन्त्री भण्डारीले बताउनुभयो। प्रदेश सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनबाट झन्डै 1 खर्ब बराबरका परियोजनामा लगानी सम्झौता गर्ने लक्ष्य राखिएको छ। जस अन्तर्गत पर्यटनको क्षेत्रमा होटल, कृषिमा चिया, कफी खेती, किवी, एभोकाडोको प्रशोधन उद्योग, कृषि मल, यातायातको क्षेत्रमा पोडवे, मोनोरेल, केबल कार, रोपवे, विद्युत, खनिज जन्य लगायतका आयोजनाहरू सम्मेलनमा प्रस्तुत गरिनेछ।
सम्मेलनका लागि कोशी प्रदेश लगानी प्राधिकरणले अधिकतम लगानी 32 करोड रुपैयाँदेखि न्यूनतम 10 करोड रुपैयाँसम्मका 50 भन्दा बढी आयोजना सोकेसमा राख्ने तयारी गरिरहेको छ। लगानी प्राधिकरणका अनुसार ती आयोजनाको लागत 1 खर्ब 4 अर्ब 85 करोड रुपैयाँ छ।
कार्यक्रममा आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।